न्यू पिस बाइक छ है।
सो हेलो एन्ड नमस्ते guys, hope you guys are fine है। म चाहिँ अनिक, अनि अहिले चाहिँ म घरको टपमा छु होइन। अनि अब अहिले चाहिँ हामी राइड गर्न जान लागेको, लकडाउन छ नि, चलिरहेको छ नि त। एन्ड कहाँ जान लाग्यो, कहाँ जान्छौँ, के गर्छौँ केही थाहा छैन गाइज है, निश्चित केही छैन, अन्धधुन्द कुदिने हो। अनि हाम्रो भाइ छ, ल भाइ के भन्छौ यार तिमी?
Hello hello, happy lockdown season 2 है।
अनि
सबजनालाई, सबजना घरमा बस्नु पऱ्यो, यसरी मास्क लगाएर बस्नु पऱ्यो। हामी त प्रो राइडर हो, अब यसो बाहिर घुम्न जान्छौँ अब त राइडरहरू त।
ओहो, सो गाइज मैले चाहिँ मास्क लगाएको छैन, तल गएर मास्क लाउँछु है। मास्क अब जस जाउँ न, लकडाउनको टाइममा के कस्तो हुन्छ हेरौँ है त। सो गाइज अब आज चाहिँ लकडाउन डे 4 होला आज गाइज। सो अहिले चाहिँ हामी राइड टु कता हो थाहा छैन, पचक्कै भयो क्या, घरमा बसेर पचक्कै भयो। एन्ड सो अनि निस्केको छौँ है, भाइको एनएस बोकेर निस्केका छौँ। नगरकोट राइड हानिदिने आज भनेर अब प्रयास भाइले भन्यो, त्यही भएर नगरकोट अन्त गएको। ए कस्तो दामी छ त यार बाइक त, ए पेट्रोल पम्प खुल्ला हुँदो रहेछ नि त यार। ए मजाले। सो गाइज अब हामी नगरकोट है त फिल्डमा गइदिने हो गाइज। एन्ड सो गाइज अहिले चाहिँ हामी थलीबाट तलतिर लाग्यौँ होइन। एन्ड गाइज अब हामी चाहिँ नगरकोटै जाने हो गाइज होइन। कहाँसम्म चेकिङ पर्दैन हेरौँ, किनकि लकडाउनमा खासै घर बस्नुहुन्न क्या गाइज, पचक्क हुन्छ नि त। That's why we are going Nagarkot. Nagarkot जाँदैछौँ गाइज होइन। अनि बाटोमा के हुँदैछ कस्तो हुँदैछ पुरा हजुरहरूलाई म भन्ने हो। एन्ड त्यही हो गाइज, सब्सक्राइब गर्नु पऱ्यो APR vlog, don't forget to subscribe guys. त्यही हो। सो गाइज अहिले चाहिँ हामी साँखु आइपुगेको छौँ होइन गाइज। यहाँ चाहिँ चेकिङ हुनसक्छ भनेर डर लागिरहेको छ। So we are in Sankhu right now. एकदम डर लाग्दो रहेछ, थाहा मैले डर लागिरहेको छ गाइज, ढुक्क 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 भइरहेको छ यहाँनिर। भाइ यहाँनिर पुरै स्योर हुन्छ यार। अभि यार सो गाइज त्यहाँ चाहिँ चेकिङ छ कि छैन भन्ने हामीलाई लागिरहेको छ होइन, चेकिङ छ भने त भागिदिने हो भन्ने हामीलाई चाहिँ। के जाने कि बस्ने? भागौ अभियान। अब कहाँ जाने गाइज? खै त नगरकोट, कता जाने नगरकोट? चेकिङ छ अगाडि म्याकुरी, हामीसँग त पास सास केही पनि छैन होइन गाइज। अब Nagarkot no Nagarkot, change the plan guys. अब हामी यहाँबाट माथि माथिबाट तारेभिर जाने गाइज। ओके प्लान चेन्ज छ गाइज, अब तारेभिर आउनु तपाईँको तारेभिर अब। सो गाइज अहिले चाहिँ हामी वे टु गागल है, एन्ड गागल हुँदै जाने हो। यो बाटो पनि दामी छ क्या गाइज। गागलको माथि टपमा एक ठाउँ हुन्छ नि, त्यहाँनिर एउटा के पार्क छ समथिङ, मलाई एक्ज्याक्ट नाम चाहिँ थाहा भएन होइन। त्यो पार्क पनि देखाइदिन्छु म हजुरहरूलाई। पार्कमा पनि दामी छ क्या गाइज, पार्क पनि बवाल छ होइन। सो जाउँ न पार्कमा जाउँ। एन्ड अब अनि त्यस पछाडि अब गफ गर्दै जाउँ, हजुरहरू नै हो मेरो होइन गफ गर्ने मान्छे भनेको। एन्ड सो गाइज अर्को कुरा चाहिँ के भन्ने, हजुरहरूको माया होइन त्यस्तो राम्रो पाइरहेको छैन क्या मैले, गर्न त गरिरहेको छु है। अब हुन चाहिँ अब मेरो पनि भ्लगिङमा प्रब्लम भइरहेको छ होइन, कहिले साउन्ड क्वालिटी प्रब्लम भइरहेको छ, कहिले के प्रब्लम भइरहेको छ, कहिले के प्रब्लम भइरहेको छ। अनि सो गाइज होइन आफ्टर लकडाउन चाहिँ म अब माइक र हेडफोन पनि किन्छु है। यस्तो दामी यार गाइज, सी यो हो नि त तरिका यार, जस दामी लाग्यो गाइज, मलाई चाहिँ एकदमै मन पऱ्यो क्या। यो अहिले चाहिँ हामी निस्क्यौँ है, यहाँबाट। यो गाइज म चाहिँ अनिक पोखरेल है, don't forget to subscribe guys. त्यही हो ल।
हो गाइस, ठेला भाइ, ठेला ठेला ठेला, अगाडि उचाल्नुपर्छ पाङ्ग्रे मुला, अगाडि उचाल ल, अगाडि उचाल, यतापट्टि राख्न नि, दुईजना भएर गाह्रो छ गाइस, गाह्रो छ। भाइ रस्ता नलिएर आएको पाप लाग्यो।
एन्ड सो गाइज अहिले चाहिँ हामी जङ्गलतिर हो, जङ्गलतिर छौँ है।
होइन अब त्यही त हो नि गाइस, अब काठमाडौँतिर भ्यालीतिर छिर्यो भने अब हामीलाई समाएर राखिदिनुहुन्छ ट्राफिक सरहरूले, हाम्रै लागि पनि हो नि त। कोरोना बढिरहेको छ बिग बिजी गाइस होइन, त्यही भएर घरबाट निस्किनु हुँदैन क्या म जसरी। नत्र भने हिजो बिहान बिहानै मलाई समाएर राखेको थियो नि त जोरपाटी चोकमा। टिकटकमा मेरो टिकटक हेर्नुहुनेहरूले कति थाहा होला नि त होइन, चोकमा यसरी समाएर राखेको थियो नि त, त्यही भएर। यो जङ्गलमा चाहिँ केही फरक पर्दैन क्या गाइस, जङ्गलमा कोरोना लाग्दैन, कोरोना भएको पनि हराउँछ क्या यसको हरियाली जडीबुटीहरू त्यस्तै होइन। जङ्गलमा विभिन्न किसिमको जडीबुटी हुन्छ क्या गाइस, त्यो हामी चिन्न सक्दैन होइन। कोरोना त परै जाओस्, कोरोनाको हजुरको हुन्छ नि जियो त्यस्तो रोग लागे पनि एकैछिनमा चेट हुन्छ, तर त्यो जडीबुटी हामीलाई थाहा छैन क्या गाइस। त्यो जडीबुटी हाम्रो शिवपुरीभित्रै छ क्या, म चाहिँ पुरै विश्वास छ होइन, मलाई चाहिँ छ भन्ने विश्वास छ क्या, किनकि धेरै जडीबुटी त मैले पनि चिन्छु होइन, जस्तै लाइक हुन्छ नि पाखानबेद, ठुलो अखती, तिते, यस्तो यस्तो धेरै धेरै हुन्छ नि गाइसहरू, सबै औषधिहरू क्या। अब सदवान हुन्छ नि यस्तो यस्तो टाइपको मैले पनि धेरै चिनेको छु। एन्ड सो त्यही हो गाइस है। अनि म जसरी लुकु लुकु चाहिँ नहिँडौँ भन्न चाहन्छु हजुरहरूलाई चाहिँ, घरमै बसौँ। के कसो भाइ भन त, यस्तो दामी दामी भ्यू छ नि त हजुरहरूको लागि यस्तो देखाइदिउँ न त भनेर आइदिएको क्या आज। खास नजाने मोडमा थियो। अनि हाम्रो म्याक्स डन 12 भाइ है, उसको त टिकटकमा म्याक्स डन छ, सबले फलो गरिदिनु होला, लाइक पनि गरिदिनु होला है। भाइरलै हो, मिलियन लाइक छ उसको होइन, त्यही माथि अझ उसलाई लाइक बढाइदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि भाइले ल दाइ जाउँ न त, वाक्क लागिरहेको छ, के बस्नु दाइ भन्यो, अनि त्यही भएर निस्केको क्या। एन्ड अब यस्तो ठाउँमा लङ भिडियो नहानौँ, अब तारेभिर साइड जाने हो, उतातिरै गएर भेटौँला है त गाइस। एन्ड अब चाहिँ यस्तो जाने क्या यो राउन्ड होइन, पुरै जङ्गलबाट तलक्क छिरेर जाने हो। हो गाइस होइन, अहिले चाहिँ हामी जङ्गलको बाटो बिचमा छौँ होइन। अब यहाँबाट चाहिँ हामी तारेभिर निस्केर झर्ने हो। एन्ड त्यही हो गाइस, अब तारेभिर निस्केर झर्ने हो। बाटो चाहिँ जङ्गल जङ्गल रहेछ है, डरै छैन टाइपको बाटो रहेछ क्या। यो बाटो म हिँडेर चाहिँ आएको हो पहिला पहिला, सो बाइकमा चाहिँ आएको छैन कि, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स हो बाइकमा है। एन्ड अब हेरौँ बाटो कस्तो छ थाहा छैन, राम्रै छ त्यो बाटो गाइस, चिल छ क्या, अरूभन्दा नि दामी टाइपको ठाउँ छ क्या।
अर्ग्यानिक बाटो भन्छ क्या।
यसलाई भन्छ अर्ग्यानिक बाटो, this is the organic way होइन, फ्रम काठमाडौँ नेपाल।
बाटो।
हेर्न नछुटाउनु होला। त्यही त। केपी बा के हो के हो केपी बा, माका रक्स केपी बुढा, कसम केपी बालाई चाहिँ कहिले काहीँ रिस उठ्छ क्या मलाई, कहीँ हेर्दैन।
के हो यो? पिच रोडहरू नि यहाँ कस्तो डर क्या।
आमा तर दामी यार गाइस, सुपर के बाटो चाहिँ है।
यहाँ माछा मारेको माछा।
माछा खोजिदियो क्या अब यार। अबि गाइस जङ्गलमा बाघ भेटिन सक्छ है, अरूभन्दा नि बाघ भेटिन,
आफू नआउने डर लाग्छ।
तर दामी छ नि बाटो होइन भाइ।
के मोबाइल भाइ?
सब्सक्राइबर सो गाइस होइन, एन्ड अहिले चाहिँ जङ्गलमा छौँ है, एकदमै रमाइलो नि भइरहेछ। एन्ड डरै डर भएको भए चाहिँ दामी हुन्थ्यो क्या यो ठाउँ प्लेसमा। एन्ड अब मैले चाहिँ अब क्रस ट्र्याक्टर र एनएस लिएर आएँ नि त, तै पनि रमाइलो छ एकदमै दामी क्या, कस्तो दामी ल। सुलुङ मार्ग केपी बा कहाँबाट आयो सुलुङ मार्ग कसरी आयो यहाँ? ठिकै लास्टमा त होइन, केपी बालाई कति कराउँछ यार, केपी बुढोले जति कराए पनि गर्ने केही पनि होइन, त्यो स्योर हो, कति कराउने केपी बालाई हो कि होइन भाइ भन न। अझै करोडको उफ्रियो यार, करोडको। सो गाइस है रमाइलो क्या, लास्ट चाहिँ चिल भइरहेछ। लकडाउन हो नि त, लकडाउनमा मान्छे अब काठमाडौँमा पनि मान्छे छैन, जङ्गलमा त झन् छँदै छैन, अब कहाँबाट पाउनु होइन, बाहिरमा मात्रै आएको। अब केटाहरू पनि थन्केर बसिरहेको छ है। ओए म्याका ड्रग्स नभन न यार, मेरो लभली सब्सक्राइबरहरू रिसाउँछ नि फेरि। मेरो सब्सक्राइबर लभ you है सबैजनालाई, I love you so much all of you guys, please take care है। मलाई जेसुकै होस् कोरोनाबाट, तर हजुरहरूलाई केही पनि हुनु भएन, that's it, त्यति नै हो गाइज। सो गाइज अहिले चाहिँ तारेभिर आइपुग्न लाग्यो जस्तो लाग्यो है, बाटोहरू हेर्दाखेरि तारेभिर आइपुगिसक्यो जस्तो लाग्यो। एन्ड यो चाहिँ मेरो भ्लगिङ गर्दै आएको पहिलो पनि फर्स्ट टाइम पनि हो नि त। तारेभिर जाने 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 चाहिँ धेरैचोटि भने हो, तर तारेभिर आउनु पाएको थिएन है। अनि आज चाहिँ फाइनली तारेभिर आइपुग्यो है। अब अलिक उता होला तारेभिर नै सबै ठुलो भिड छ, त्यो सबैलाई थाहा छ होला। एन्ड रमाइलो छ, एकदम रमाइलो भइरहेछ आज लकडाउनको टाइममा है। अनि हाम्रो प्रयास भाइ पनि बिहा दिक्क भइरहेको थियो, अनि उसलाई नि फ्रेस भयो नि त। एन्ड ओए माका ड्रग्स कस्तो ठोकिन्छ क्या एनएसहरू चाहिँ यार, सानो सानो ढुङ्गामा पनि लास्ट ठोकिन्छ क्या। एनएसको एनएस बाइकहरू होइन, एनएसको सबैभन्दा प्रब्लम भनेको चाहिँ एउटै प्रब्लम भनेको एनएसको गाइस होइन, मुनि ठोकिन्छ क्या। एनएस बाइकको प्रब्लम भनेको अरू चाहिँ एकदमै राम्रो छ क्या एनएस अब हुन्छ नि, सामानदेखिबाट पार्ट्सहरूदेखिबाट सबै ठिक छ होइन, सामान किन्न त्यस्तै सस्तो छ, पार्ट्सहरू त्यस्तै सस्तो छ है। अनि यसको एउटै समस्या भनेको चाहिँ लास्ट भुइँमा सुन्छ क्या। ओए मागो ओए
स्वर्ग नेपालमै छ।
यो त स्वर्गै जस्तो लागिरहेको छ यार, कसम फोटो खिच्नुपर्छ गाइस अब होइन भाइ। कस्तो दामी यार, फेरि बाइक लड्दा नि यार माया पो लाग्छ। अस्ति नै एकचोटि खसेको नि त मेरो माथि क्रस फायर, एकचोटि क्रस फायर झारिसकेँ नि त मैले। So guys wow, what a beautiful place यार। कस्तो दामी यार गाइस, अति दामी यार। एउटा सरकार हान्नु पऱ्यो बाइकमा।
चतर चतर
खतरा यार, कस्तो ब्युटिफुल प्लेस यार। ओ my God. So guys यो देखाइदियो एकचोटि हाम्रो सब्सक्राइबरलाई सबै भ्यू भाइ, यो देखाइदियो सबै भ्यू यार। ए पानी पर्ला जस्तो भयो यार, डर पो लाग्यो
कडा।
कडा यार। यहाँबाट देखाइदिउँ न हल्काले। सो गाइस है, एन्ड त्यताबाट पनि देखाइदिउँ न, कस्तो दामी क्या। मलाई चाहिँ बवाल नै लाग्यो गाइस है। त भाइ यहाँ तल जाउँ न। ए केमा स्टिममा त्यही भएर उहाँ जानु ल, यताबाट के तलबाट जानु नदिएर ल ठिक छ, त्यसको हेलो गरेर जानु नि त एकचोटि।
होइन, यताबाट छिटो हुन्छ नि त।
ए हाम्रो सब्सक्राइबरहरूलाई
जाने
होइन गफ हानिदिएको हामी यतैबाट हो जाने हो त, एकछिन फोटो खिच्ने बस्नु फोटो खिच्नु।
नजाने
ल जाने हो, जाने दाइ आउँछु म।
नजाने जाने।
अँ ल दाइ ल, हाम्रो ब्रदर है। ल भाइ फोटो खिच एउटा। अबि गाइस कस्तो क्या
झन्डै माछा समातेर।
दुईचोटि भइसक्यो चिप्लेको गाइस क्या बालुवामा। ल गाइस त्यही हो तारेभिर, यही हो क्या। This is the Tarebhir guys, you can see हेर्न सक्नुहुन्छ कस्तो डेन्जर छ है। एन्ड अब चाहिँ यो खोल्ने, यो यहाँ राख्ने, हेलमेट पनि यहाँ राख्ने, यहाँ झऱ्यो नझर्न बाबु। अनि एन्ड फोन झिक्ने हो, एन्ड फोनबाट टक्क लगाएर तारेभिर। अब हामी निस्केको तारेभिरमा गयौँ, अब चाहिँ हामी जाने हो। एन्ड अब लकडाउन डे 4 है आज चाहिँ। लकडाउन डे 4 को दिनमा के त के चाहिँ कति के गरेर बस्नु त घरमा है भनेर यसो सोचेर प्लान गरेर एन्ड जङ्गल राइड हानिदिएको आज पुरै जङ्गलै जङ्गल होइन। एन्ड कस्तो लाग्छ हजुरहरूलाई भिडियो होइन, I hope राम्रै लाग्छ होला। अनि सब्सक्राइब गर्न चाहिँ नछुटाइदिनु होला है, किनकि सब्सक्राइबर अलिक कम छ नि त मेरो, पैसा पनि लाग्दैन है सब्सक्राइब गर्नलाई। दाइ तपाईँको बाइक चलाउने यो भाइ चलाउनु दिनु न, म तपाईँ चाहिँ मेरो पछाडि बस्नु, मेरो पछाडि तपाईँ बस्नु, यो भाइले चलाउनु दिनु बाइक, यो तपाईँ बाइक अँ मेरो पछाडि बस्नु न तपाईँ।
पहाडी गर्नु पऱ्यो भन्दा भाइ माथि किन मार्छ मलाई? यसले मलाई देखाउनु बाइक चलाउँछ भाइ, यसले मार्दैन।
मार्दिनँ हो दाइ, मार्दिनँ यार, ट्रस्ट मी यार, त्यस्तो त चलाउँछु र मैले बाइक भनेको यार, त्यो सबजना डराउँछ यार। सो गाइज है, यो चाहिँ कुन ठाउँ हो मलाई थाहा छैन है। बाई बाई होइन, पछि भेटौँ ल। कोरोना लाग्ने के छ, म कोरोना राम्रोसँग पत्ता गर्छु। ए कोरोना ल दाइ गएँ ल, नाइ दाइ जान्छु ल। सो गाइज होइन, हाम्रो ब्रदर चाहिँ यताबाट जानुभयो होइन। एन्ड अब चाहिँ हामी यताबाट जगदोल जाने हो, यताबाट बाइक जान्छ अरे भन्दा ब्रेकै लाग्दैन त पछाडि, के हो यार एनएसको त खोइ त एउटै ब्रेक छैन यार। सोधौँ न यार यो दाइलाई बाटो कता हो भनेर। दाइ जगदोल निस्किनु कताबाट हो? जगदोल तल निस्किन्छ है। हस् दाइ। भाइ पछाडिको ब्रेकै छैन भाइ, पाङ्ग्रे मलाई पछाडिको ब्रेक खोइ।
लड्दैन। अब बाटो चाहिँ डेन्जरै रहेछ यार, कस्तो बवाल के बाटो। लास्ट याद आउँछ यार, डट बाइकको याद आउँछ क्या यस्तो बाटोहरूदेखि कि मलाई फेरि यस्तो मिस गर्छु नि डट बाइकलाई। घराङ घुरुङ हान्ने हो गाइज होइन, यताबाट यहीँबाट झारेर ल तल गयो भने लडेन भने केही पनि हुन्न क्या फेरि डट बाइक त त्यस्तो खालको नि त। बाटो त दामी भएर यार गाइज यार भन्नु। गाइज अहिले चाहिँ हामी चौधो आइसकेको छौँ होइन। फाइनली बाटो चाहिँ एकदमै राम्रो भएछ। अस्ति नै लास्ट टाइम म यहाँसम्म आएको थिएँ नि त, त्यो बेलासम्म पुरै अफरोड थियो है, यस्तो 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 पनि थिएन क्या, पुरै घाटाङ र गुडुङ थियो। अहिले चाहिँ दामी भएर रहेछ बाटो पनि। सो गाइज है बाटो पनि बनिसकेको रहेछ, खुसी लाग्यो। एन्ड अब सिधै घर जाने हो, हामी गोकर्ण जाने, गोकर्ण निस्केर घर जाने हो। ए पप्पी। सो गाइज अहिले चाहिँ हामी गोकर्ण आइसक्यौँ है। एन्ड अब चाहिँ पानी पनि एकदम पानी पर्न आँटिसक्यो नि त। एन्ड अब यति भन्दा भन्दै गाइज आजको भ्लग कस्तो लाग्यो के लाग्यो भनिदिनु होला होइन, कमेन्ट पनि गर्न नबिर्साउनु होला, अनि सब्सक्राइब पनि गरिदिनु होला होइन। त्यही हो गाइज, पानी परिसक्यो है। एन्ड अब छिटो छिटो जानु छ किनकि हेलमेट माथि सुकाइरहेको छ नि त। मैले दाइले फोन त गरिसकेँ दाइ पानी पऱ्यो भने छोडिदिनु भनेर होइन, हेलमेट धोएर सुकाइरहेको थिएँ मैले। एन्ड सो गाइज त्यही हो, अब सब्सक्राइब गर्नु नछुटाउनु होला, के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला होइन। And it's me Ali Pokharel है from APR vlogs. And lots of love all of you guys है। स्टे फ्रम कोरोना है, एकदम कोरोना अब एकदम सिजन 2 को कोरोना, अब यो कोरोना चाहिँ अलिकति खतरा छ भन्ने सुनिरहेको छ है। सो यसलाई हेरचक्राइ नगरिदिनु होला होइन, अलिकति स्टे सेफ केयर गरिदिनु होला। अनि नानी बाबुहरू अलिकति हजुरबुवा हजुरआमाहरूलाई चाहिँ अझ कुरा सेभ गरिदिनु होला होइन। किनकि फेरि हुन्छ नि सानो सानो कुराको मिस्टेकले गर्दाखेरि नै पछि प्रब्लम हुन्छ क्या गाइज। पहिला स्टार्टिङमा सानो हुन्छ, अनि अब किनकि सानो अब चिसोमा पनि नबस्दिनु होला होइन। चिसोको कारणले गर्दाखेरि अब त्यो हस्पिटलको लागि पिकअप गऱ्यो भने हस्पिटलमा एकदम हुन्छ नि एकदम फुल्ली समस्या हस्पिटलमा आउन सक्छ गाइज होइन। हस्पिटलमा किनकि हजारौँ पेसेन्जर आएको हुन्छ, हजारौँ अब हुन्छ नि बिरामी आएको हुन्छ नि त, त्यो बिरामीको कारणले पनि सर्न सक्छ है। एन्ड अब एउटा बिरामी हस्पिटल लान्छ, अनि अब एउटाले अनि सरेर ल्यायो भने एउटा टोल पुरै सटारै हुन्छ नि त। अनि त्यही कारणले गर्दाखेरि अलिकति कोरोनालाई हेरचक्राइ नगरिदिनु होला, अलिक चिसोमा नबसिदिनु होला है, पानी सानी तताएर खाने गर्नु होला। अब किनकि मलाई त लाग्छ होइन कोरोना पनि छ र जस्तो लाग्छ, कहाँ छ यो के हो नि त कोरोना जस्तो लाग्छ होइन। किनकि पहिलाको कोरोनामा पनि आउट अफ कन्ट्री थिएँ, त्यो बेलामा चाहिँ म रोएको हो क्या सिरियसली होइन। म आफै खुद होइन जो सावर रुममा गएर चाहिँ म धेरै रुको छु क्या। किनकि मलाई चाहिँ के लाग्थ्यो भने होइन, जस्तै हुन्छ नि म घरसम्म पुग्नुपर्छ भन्ने पनि मलाई होप थिएन क्या, लाग्दैन थियो क्या मात्र होइन, अब बाँचिन्छ भन्ने त आशै थिएन होइन। एन्ड सो घरै पुग्नुपर्छ भन्ने पनि लाग्दैन थियो। ठिकै छ, जस्ट एकपटक चाहिँ मैले हुन्छ नि, मैले जस्ट एकपटक चाहिँ मैले नेपालमा हुन्छ नि जस्ट प्लेनबाट ल्यान्ड मात्र गरेर हुन्छ नि मैले नेपालको जमिनमा चाहिँ एकचोटि खुट्टा मात्र टेक्न पाए पनि हुन्थ्यो भनेर मैले सोचेको थिएँ क्या। म मात्र होइन है, हुन त नेपालमा बस्नेहरूले यो कुरा फिल गर्दैन थाहा छ है, नाटक गऱ्यो यताउति भन्छ होला, लाइक हुन्छ नि यदि विदेशमा कोही हुनुहुन्छ भने उहाँहरूले चाहिँ बुझ्नुहुन्छ क्या यो कुरा, मलाई थाहा छ क्या, किनकि त्यो कुरा मैले भोगेको छु नि त। म रुको हो क्या, म आफै वासरुममा गएर रुन्थेँ क्या, गहाँ गहाँ मैले मेरो हुन्छ नि नेपाललाई सम्झेर रुन्थेँ क्या। सो गाइस त्यति भन्दा भन्दै होइन, अनि अब सेफ बस्दिनु होला होइन, सानो कारणले गर्दा अब ज्यान जान पनि सक्छ है, त्यही भएर यस्तै हो गाइस। अब के कस्तो लाग्यो होइन एपिआर भ्लग्सको, अब खासै राम्रो त गर्न जान्दिनँ म होइन, जस अब राम्रो गर्न नजाने पनि सकेसम्म चाहिँ राम्रो गर्ने कोसिस गरी भने गरिरहेको छु है। एन्ड यति भन्दा भन्दै अब हजुरबाट बिदा माग्न चाहन्छु है। अनि अब हामी चाँडै भेट्नेछौँ अर्को भ्लगमा, एन्ड अर्को भ्लगसम्मको लागि बाई बाई भन्न चाहन्छु। सो गाइज होइन त्यही हो गाइज, अब यहीँनिर होइन यस्तै ठाउँमा अब कस्तो छ बाटो पनि अप्ठ्यारो छ, त्यहीँनिर बाई बाई गरेको त।